चलिरहेको छ र म पनि यहाँ आएर तपाईँहरूलाई जानकारी होस् भन्ने उद्देश्यले यहाँ भिडियो पस्किरहेको छु अथवा बनाइरहेको छु। र यहाँनिरको विभिन्न वडाको विभिन्न समस्याहरू चाहिँ निकै गजबले समस्याको समाधान गरिरहेको म तपाईँलाई जानकारी गराउँदै ल ल ल हेर्नुहोस् है, यसरी चाहिँ झार व्यवस्थापन भइरहेको छ। म तपाईँलाई पनि आउनुभएको छ।
हजुर
ल उहाँ आमासँग म कुरा गर्छु। आमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। ठिक एकदम आराम।
आज तपाईँहरूकै वार्डमा सरसफाइ अभियान।
खर्च गरेर बनाएको ड्रेनमा पानी सलल बग्नुपर्ने होइन, परेको पानी भेडा भएर बग्नुपर्ने त तपाईँले देखिहाल्नु होइन, यी यस्तो पो छ त। अनि कहाँबाट पानी बग्छ, अनि कहाँबाट चाहिँ तपाईँको।
अहिले धरानको वडा को चाहिँ श्रमदान अभियान हुँदैछ होइन? संयोजक चाहिँ हाम्रो खगेन जबेगुले गर्दै हुनुहुन्छ नेतृत्व चाहिँ, र तपाईँहरू पनि विभिन्न वडाबाट आएर।
मजबुत बनाए मजबुत हुने हो, हामीले अब कमजोर बनाए कमजोर हुने हो। सङ्ख्यात्मक हिसाबले गर्दाखेरि एक नम्बर वडामा अलिकता कम श्रमदाताहरू भएको नाताले र खुलेर अगाडि आउन नसकेको कारणले गर्दाखेरि गरेर होइन, अनि त्यही हिसाबले चाहिँ साप्ताहिक कार्यक्रमहरू गरेर चाहिँ सरसफाइ अरू अरू अभियानहरू चलाउनका लागि एकदम तयारी छौँ। तर एक नम्बर वडावासी सम्पूर्ण श्रमदाताहरू।
हेलो नमस्ते, गुड मर्निङ सबैलाई। दर्शक महानुभावहरू, अहिले चाहिँ म धरान 16को गणेशमान चोकबाट सिधै पूर्वतर्फ चाहिँ यहाँनिर सरसफाइ अभियान चलिरहेको छ र म पनि यहाँ आएर तपाईँहरूलाई जानकारी होस् भन्ने उद्देश्यले यहाँ भिडियो पस्किरहेको छु अथवा बनाइरहेको छु। र यहाँनिर चाहिँ हाम्रो महान श्रमदाताहरू चाहिँ विभिन्न वार्डबाट आएर चाहिँ निकै गजबले काम गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी काम हुँदैछ ताकि धरानको विभिन्न वडाको विभिन्न समस्याहरू चाहिँ निकै गजबले समस्याको समाधान गरिरहेको म तपाईँलाई जानकारी गराउँदै आजको यो भिडियो म तपाईँलाई देखाउन लागिरहेको छु भने अहिले मसँग हुनुहुन्छ यहाँनिर हाम्रो अगुवा श्रमदाता। ल हेर्नुहोस्, डल्लो पारेर उहाँले चाहिँ झारलाई डल्लो पारेर व्यवस्थापन गर्दै हुनुहुन्छ, हाल्ने ठाउँमा लिएर जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यस्तो, ओहो ओहो, ल हेर्नुहोस् है, ओहो, ल ल ल ल हेर्नुहोस् है, यसरी चाहिँ झार व्यवस्थापन भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। आमामा, यति धेरै यति धेरै छ। ल हेर्नुहोस् है, नालीमा त यसरी ड्रेनमा त भरिभर माटो र झार बाहेक केही छैन। ल यसरी व्यवस्थापन गर्दै हुनुहुन्छ यहाँनिर यसरी चाहिँ। ल हेर्नुहोस् है, सबै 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 म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। वाउ, ल हेर्नुहोस् है, श्रमदाताहरू चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। झार हेर्नुहोस् त, नाली पुरा माटो र झारले चाहिँ भरिभराउ छ भने म तपाईँहरूलाई यहाँनिर देखाइरहेको छु। ल हेर्नुहोस् है, यहाँ ल यहाँ हाम्रो डम्बर कुमारी गेलाल दिदी पनि आउनुभएको छ।
हजुर
ल उहाँ आमासँग म कुरा गर्छु। आमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। ठिक एकदम आराम।
आज तपाईँहरूकै वार्डमा सरसफाइ अभियान चल्दैछ होइन?
हजुर
कतिको फोहोरहरू भेट्नुभयो?
फोहोर त अब के भन्नु, अब यी हजुरले संसार देखाइदिनु भइरहेछ। वरिपरिको अगाडि कोही निक्लिनु भएको देख्दिनँ। बरु कति कति 15, 11, 4, 3, 1बाट आइराख्नु भएको छ। हाम्रो सोह्रको कोही पनि निक्लिनु भएको छैन।
हजुर,
सोह्रको त लौ त हामी एक दुईजना मात्रै छौँ होला जस्तो पो लाग्दैछ।
ए अब तपाईँहरू अगुवा श्रमदाता लामो समयबाट धरानको श्रमदान अभियानमा जुट्नु भएको छ।
हजुर
अब यहाँको सोह्रको अन्य स्थानीयहरूलाई श्रमदाता बनाउनको लागि अथवा सरसफाइ अभियानमा अथवा विकासे काममा जुट्नको लागि अब के गर्दा राम्रो हुन्छ होला, कसरी गर्ने होला?
अब सबै हामी जुटिराखेकै छौँ, सबैजनालाई आह्वान गरिराखेकै छौँ। अब मिठो मुखले चाहिँ हजुर हो जाउँ गरौँ भन्दाखेरि आइपुग्नु भएको छैन। अब चाहिँ म श्रम संस्कृति पार्टीलाई के भन्छु भने, सरलङ्गै यो केस, सरलङ्गै यो केस, श्रम संस्कृति पार्टीले बनाउँछ यो देश। अब चाहिँ श्रम संस्कृति पार्टीले मात्रै बनाउँछ यो देश।
बनाउँछ। त्यो भएर चाहिँ अब सबै लाग्नु पर्यो।
लागि परेको परे।
धरान 16का वासीहरू, स्थानीय वासीहरूलाई त्यसरी आग्रह गर्न चाहनुहुन्छ।
हजुर म त गीतैकै भरले भनिदिन्छु, अहिले पनि भन्दै आएँ कि ओइ कहाँ हिँड्ने कि भेष लाएर भन्दै थिएँ, ए टाढै भन न भने।
ए
अनि अब सरसफाइ त जाउँ न भनेको मुख यसो पुरुत्त पार्दै थिएँ।
हजुर, अब दर्शकहरूले होइन निकै चासो लिँदै होला, तपाईँको घरको अवस्था चाहिँ अहिले कहाँ पुग्यो, बनाउने कामहरू के भइरहेको छ त्यो पनि चासो लिएको छ।
घर चाहिँ
दुई लाइनमा मात्रै भनिदिनुहोस्।
होइन चासो अहिले अब 14 गते हामीले ढलाइ गरेको, त्यो बलक लाउनको लागि चाहिँ 21 दिन अरे त्यो भिजाउनु पर्ने, भट्टीमा पनि 18 दिन चाहिँ राख्नै पर्छ भन्नुभएको छ।
ए ए त्यो भएर अहिले राखिराख्नु भएको छ, त्यस पछाडि फेरि सुरु हुन्छ, लगातार हुन्छ होइन?
राखिरह सुरु हुन्छ, सुरु हुन्छ, सुरु।
हुन्छ, thank you, धन्यवाद हजुर।
Thank बाबु, लु ठिक छ।
हजुर, ल दर्शकहरू, अत्यन्तै चाहिँ नि यो समाजलाई, यो धरानलाई विकास गर्नको लागि खट्नुहुने हाम्रो आमा हुनुहुन्थ्यो डम्बर कुमारी गेलाल। हामी देख्न सक्छौँ यहाँ श्रमदाताहरू निकै लागि परेको छ, धन सर यहाँनिर लागि परेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, हाम्रो धन सर कन्टिन्यू कन्टिन्यू लागिरहेको छ।
मजाले पाकेको रहेछ।
धन सर,
हजुर
कस्तो काम भइरहेको छ? नालीमा त अनि माटो र झार बाहेक केही छैन त।
एकदम एकदम हो। यो खासमा यो
यो खाली जग्गा भएकोले गर्दा हो सर यस्तो भएको?
नेपाल सरकारले यत्रो खर्च गरेर यो हाम्रो सबै जनताकै पैसा होइन खर्च गरेर बनाएको ड्रेनमा पानी सलल बग्नुपर्ने होइन, परेको पानी भेला भएर बग्नुपर्ने, तपाईँले देखिहाल्नु होइन यी यस्तो पो छ त। अनि कहाँबाट पानी बग्छ, अनि कहाँबाट चाहिँ तपाईँको घर वरिपरि सरसफाइ हुन्छ होइन। त्यही भएर म यो घरमा सुतेर बस्ने दिनमा 4 पल्ट नुहाउने साथीभाइहरूलाई नेपालीलाई के भन्नु चाहन्छु भने तपाईँहरूको शरीरमा चाहिँ सफा भएर हुँदैन, तपाईँ घर आँगन होइन अगाडिको कुलोहरू सडकहरू सबै सफा हुनुपर्छ।
सडक होइन?
किनकि यहाँनिर फोहोर भएर तपाईँको शरीर सफा भएर के गर्नु, तपाईँको खानेकुरोमा आएर यहीँको झिँगा फेरि गएर बसिदिन्छ होइन, तपाईँको भुसुनाहरू बसिदिन्छ। त्यसैले हो तपाईँ हामीलाई हैजा टाइफाइड अनेक खालको चाहिँ होइन तपाईँको स्वास्थ्यजन्य रोगहरू फैलिने। त्यही भएर तपाईँ सम्पूर्ण भन्छु कम्तीमा आफ्नो घर वरिपरि आँगनहरू सफा गर्नुहोस्, कतै ड्रेनहरू बन्द भएको छ भने त्यसलाई खुलाउने काम गर्नुहोस्। यही भने आजलाई ल हजुर, धन्यवाद।
ल thank you so much. हाम्रो धन सर हुनुहुन्थ्यो अगुवा श्रमदाता, उहाँ अहिले चिन्डे डाँडामा खटिरहनु भएको छ, सुम्निमा पारुवाको प्रतिमाको लागि खटिरहनु भएको छ। उहाँले जेसिबीले चाहिँ निकै गजबले चाहिँ त्यहाँको समाउने काम, खन्ने कामहरू पनि गरिसक्नु भएको छ भने हामी देख्न सक्छौँ। यहाँनिर हाम्रो श्रमदाताहरू निरन्तर निरन्तर लागि पर्नु भएको छ भने हामी देख्न सक्छौँ। यहाँ अहिले निकै गजबले कामहरू धरानमा विभिन्न श्रमदान अभियानहरू चलिरहेको छ भने यहाँनिर हाम्रो अगुवा श्रमदाता देशको लागि, धरानको लागि, धरानको विकास जहाँ समस्या त्यहाँ समाधानको लागि लामो समयबाट अगुवाईको रूपमा उहाँ खट्नु भएको छ। नमस्कार हजुर, तपाईँको परिचयबाट सुरु गरौँ।
नमस्ते, म रत्न गुरुङ, धरान 19। अहिले चाहिँ श्रम संस्कृति पार्टीको वडा सचिव र यो दिदीबहिनी समूहको सचिव पनि छु।
हजुर, अहिले धरानको वडा को चाहिँ श्रमदान अभियान हुँदैछ होइन, संयोजक चाहिँ हाम्रो खगेन जबेगुले गर्दै हुनुहुन्छ नेतृत्व चाहिँ, र तपाईँहरू पनि विभिन्न वडाबाट आएर साथ सहयोग गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
यहाँ अहिलेसम्म अहिले सरसफाइ लगभग हामीले 200 मिटर जति सरसफाइ गरिसकेको अवस्थामा यहाँको अवस्थाहरू कतिको रहेछ, फोहोरहरू कतिको भेट्नुभयो, नालीतिर सफाइ थियो कि अथवा यो सडक सफाइ थियो कि अथवा फोहोर थियो, जानकारी गराउनुहोस् न।
हजुर। अब यो विशेष गरेर चाहिँ यो धरानभरिमै हामीले सरसफाइ अभियान गरिरहँदाखेरि यो ड्रेनहरू चाहिँ ब्लक भएको अवस्था होइन, अनि ड्रेनको छेउतिर चाहिँ झारहरू धेरै उम्रेर ड्रेनलाई नै छोपेको अवस्था र ड्रेनमा चाहिँ पानी बग्नुभन्दा पनि झारहरू प्लास्टिकहरूले ब्लक भएको अवस्था चाहिँ सबैतिर पायौँ। त्यही सन्दर्भमा यहाँ पनि त्यस्तै खालको अवस्था चाहिँ हामीले भेट्यौँ होइन। जस्तै यो ड्रेनमा लगभग पानी बग्दैन होला जस्तो देखिन्छ, यहाँ चाहिँ झारहरू उम्रेर फोहोरहरूले ब्लक भएर होइन, त्यसले गर्दा धेरै नै फोहोरहरू चाहिँ भेट्यौँ हामीले।
हजुर, अहिले हामी नेपाली समाजमा निकै अल्छे पनि छौँ होइन, र सरकारको मुख मात्रै ताकेर बस्छौँ होइन, तर तपाईँहरू श्रम संस्कृति पार्टीले चाहिँ सरकारले पनि काम गर्नुपर्छ, सरकारको बजेटबाट पनि काम गर्नुपर्छ र श्रमदानबाट पनि गर्नुहुन्छ भनेर तपाईँहरूले भनिरहेको अवस्था छ।
हजुर हजुर हजुर।
कतिको हामी सरकार मात्रै नभएर उहाँको मुख मात्रै नहेरेर होइन, हामी नागरिकको पनि कतिको जिम्मेवारी छ यो यसरी सरसफाइ गर्ने, बाटोघाटो आफ्नो वरिपरि सरसफाइ गर्न कतिको आवश्यक छ, कतिको जिम्मेवारी हुनु जरुरी छ?
यो जनताहरू चाहिँ सचेत भएर आफूले सक्ने र आफूले गरेको फोहोर मैलासम्म चाहिँ हामी आफैले व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ होइन। आफ्नो घर अगाडि आफै सफा बस्यो भने आफ्नै लागि हो भन्ने चाहिँ अलिकति हुन्छ, आफ्नै लागि हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब सबै कुरा राज्यले सरकारले नै गरिराख्न पनि त सम्भव नहोला होइन। तर के के कुराहरू राज्यले नगरी नहुने कुराहरू हुन्छ, त्यो कुरा चाहिँ राज्यले नै गर्नुपर्ने हुन्छ होइन। जस्तै स्वास्थ्यको कुराहरू, शिक्षाको कुराहरू, त्यो चाहिँ अब जनताले आफै सम्भव नभएसम्म राज्यको पनि केही दायित्व हुनसक्छ। तर यो सरसफाइ यो सामान्यभन्दा सामान्य कार्यक्रमहरू अथवा सामान्य कुराहरू चाहिँ हामी आफैले पनि सोल्युसन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, अब तपाईँहरूले श्रमदान अभियानमा मैले यहाँ देखिरहेको छु युवाहरूको उपस्थिति छैन होइन?
हजुर,
तपाईँहरूले युवाहरूलाई चाहिँ यो श्रमदान अभियानमा अथवा सरसफाइ अभियानमा उहाँलाई पनि सहभागिता जनाउनको लागि के गर्दा राम्रो हुन्छ, कसरी ल्याउन सकिन्छ?
अब यस्तो छ, अहिले यो जुन जेनजी टाइपको युवाहरूलाई पनि समावेशी गराउँदा चाहिँ एकदम धेरै राम्रो होइन। तर यो हाम्रो सरसफाइ गर्ने अभियान चाहिँ अब यो अलिकति बिहानको भएको हुनाले हाम्रो बिहिबार चाहिँ नगरले आयोजना गरेर गर्छौँ, त्यो दुईटा हुन्छ। बिहान एउटा नगर परिसरभित्र कहाँ गर्ने भन्ने हुन्छ र बेलुका चाहिँ हाम्रो एमके बाङदेलज्यूको नेतृत्वमा भानुचोकको एरियामा। त्यहाँ चाहिँ किन गर्छौँ भन्दा बाहिरबाट टक्क मान्छे आउँदाखेरि धरानलाई सुरुमा हेर्ने चाहिँ दृष्टिकोण त्यहाँ पर्छ, त्यसले गर्दा पनि भानुचोकमा चाहिँ अब सफा गर्नुपर्छ भन्ने हिसाबले दुईवटा अभियान गरिन्छ। लगभग बेलुकाको अभियानमा चाहिँ उहाँहरू आउनुहुन्छ, तर अहिले चाहिँ कलेजको टाइम भएको हिसाबले चाहिँ उहाँहरूको सहभागिता कम देखिएको छ। र हजुरले भन्नुभएको जस्तो हामीले युवाहरूलाई पनि सरसफाइ अभियानमा टाइम अनुकूल नभए तापनि कुन कुन टाइममा श्रमदानको कुराहरूमा, से नो टु ड्रग्सको प्रोग्रामहरूमा चाहिँ समावेश गर्दै अगाडि बढाउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
पछिल्लो समय तपाईँहरूको जुन अभियानले निकै धराने जनतालाई धराने जनता मात्रै नभएर नेपालको विभिन्न जिल्लामा पनि प्रभाव पारेको हो। अब चाहिँ श्रमदानै गर्नुपर्छ, सरकारको मात्रै बजेट ताक्नु मुख ताक्नु भएन, श्रमदान अभियानले पनि विकास हुन्छ भन्ने चाहिँ नेपालैभरि प्रभाव पारेको हो
हो, नेपालभरि प्रभाव पारेछ।
है।
एउटा हाम्रो देशको अवस्थालाई पनि हेर्नुपर्छ। हामीसँग त्यस्तो धेरै आय स्रोतहरू पनि छैन होइन। लगभग हामीले कतिपय कुराहरू ऋणमै विकास गर्नुपर्छ। यो ऋणमा गरेको विकास चाहिँ खासै विकासै हो भन्ने लाग्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो ऋण काटेर विकास गर्नुभन्दा हामी आफै सहभागी भएर त्यो भएको समयलाई सदुपयोग गरियो भने त्यहाँ पनि अलिकति हाम्रो आर्थिक भार चाहिँ कम हुन्छ राज्यलाई। जस्तै यही सरसफाइ अभियानमा अहिले नगरबाट गर्नु हो भने यहाँ केही रकम त खर्च गर्नुपर्छ नि त होइन, दिनु पर्यो, कर्मचारीहरू बढी लाग्ला यो सरसफाइ सबै गरिरहँदा। तर हामी आफै मिलेर गऱ्यौँ भने यहाँ पनि अलिकति श्रमदानबाटै यो सरसफाइ गर्दाखेरि हामीलाई आर्थिक भार चाहिँ कम हुन्छ भन्ने पनि लाग्छ। त्यसैले अब यो देशैभरि अहिले जुन एउटा प्रभाव परेको छ, यो प्रभाव अझै पर्नुपर्छ भन्ने चाहिँ लाग्छ। किनभने श्रमदान भनेको एउटा देश बनिने, विकास हुने एउटा विकल्प हो होइन। र यो चाहिँ अहिलेसम्मको इतिहासमा चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूको जुन एउटा भिजन छ नि, यो भिजन चाहिँ सबैले रुचाइदिनु भएको छ र अझै यसलाई रुचाएर हामी देशलाई अगाडि बढाउनुपर्छ, विकास गर्नुपर्छ। र पहिलो कुरा जनता पनि सचेत हुनुपर्छ, सकारात्मक कुरामा साथ समर्थन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
Thank you so much समय र संवादको लागि।
धन्यवाद, धन्यवाद हजुरलाई।
दर्शक महानुभावहरू, अहिले म श्रमदाताहरूसँग पनि अन्तरङ्ग कुराकानीहरू गरिरहेको छु भने म तपाईँहरूलाई देखिरहेको छु यहाँ श्रमदाताहरू निकै गजबले काम गरिरहनु भएको छ र यहाँ हाम्रो राजकुमारसँग पनि कुराकानी गर्न गइरहेको छु। सर नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्ते, एकदम ठिकठाक हो सर।
के छ स्वास्थ्य स्थिति के छ?
त्यही भएर आज तपाईँको कुदेर हजुरले जानकारी पनि गराउनु भयो, तयारीमा थिएँ अनि कुदेर आएको नि, हेर्नु न।
अब तपाईँ नआए को आउने नम्बर 1 होइन?
हजुर हजुर, हो हो
तपाईँको छिमेकी वडा पनि हो होइन?
हो, हजुर।
फेरि जबेगु खगेन्द्र जबेगु पनि पर्यो आफ्नै टिमको
हाम्रो साँच्चै भन्यो भने जन्मस्थान पनि सँगसँगै छिमेकी जन्मस्थान चौबिसे धनकुटा
जन्मस्थान। फेरि अब एउटै परिवारमा एउटै टिममा काम पनि छ होइन?
पनि हो छ
अनि के अरे हाम्रो राजकुमार सर उपस्थित भएन भने त अनि अभियान नै के हुने हो भन्ने पनि हो होइन?
होइन, त्यो केही हुने चाहिँ होइन, तर पनि अलिकता भनौँ न 5जना भएको ठाउँमा तपाईँको म आएँ भने 6जना चाहिँ हुन्छौँ भनौँ न।
एउटा रमाइलो हजुर हुन्छ। सङ्ख्या
100जना भएको ठाउँमा म आउँदाखेरि 101जना चाहिँ भइयो।
हो होइन, सङ्ख्यात्मक हिसाबले उपस्थिति हुनु पनि राम्रो सन्देश जान्छ नि त होइन?
त्यति भयो, राम्रो कुरो हो। हजुर, त्यो पनि हो। अब दोस्रो कुरो नि, अब भन्नु पर्दाखेरि छिमेकी वाडा भएर पनि अब मेरो साप्ताहिक कार्यक्रम गर्नलाई अहिले तयारीमा मात्रै छौँ, किनभने समिति अलिकता पातलो, मजबुत समिति, मजबुत पनि के भन्ने हो, मजबुतै हो अब होइन। हामीले मजबुत बनाए मजबुत हुने हो, हामीले अब कमजोर बनाए कमजोर हुने हो। सङ्ख्यात्मक हिसाबले गर्दाखेरि 1 नम्बर वडामा अलिकता कम श्रमदाताहरू भएको नाताले र खुलेर अगाडि आउन नसकेको कारणले गर्दाखेरि हाम्रो चाहिँ साप्ताहिक कार्यक्रम राख्न तयारीमा छौँ हामी होइन, योजना बनाइराखेका छौँ होइन। समितिलाई अब टोल समिति गठनहरू गरेर होइन, अनि त्यही हिसाबले चाहिँ साप्ताहिक कार्यक्रमहरू गरेर चाहिँ सरसफाइ अरू अरू अभियानहरू चलाउनका लागि एकदम तयारी छौँ। तर 1 नम्बर वडावासी सम्पूर्ण श्रमदाताहरू, बुद्धिजीवी र अभियन्ताहरू सबैलाई म नमस्कारका साथ अनुरोध गर्दछु कि देश गाउँ भनौँ न, घर सफा भयो भने तपाईँको गाउँ सफा हुन्छ, गाउँ सफा भयो भने सहर सफा हुन्छ, सहर सफा भयो भने तपाईँको देश, देश सफा भयो भने राष्ट्र नै सफा हुने भएकोले गर्दाखेरि जुन अहिले हाम्रो धरानभरि चलाइराखेको अभियान मा चाहिँ कुनै पनि ठाउँमा गएर, जस्तै 1 नम्बर वडाको मान्छे 16 नम्बरमा, तपाईँको 16 नम्बरको 20 नम्बरमा र 20 नम्बरको मान्छे 1 नम्बरमा गएर तपाईँको यो अभियानमा जोडिनु हुँदैन भन्ने होइन कि तपाईँको पुरा धरानलाई सफा गर्ने, तपाईँको एउटा देशलाई सफा र राम्रो अभियान भित्र गाभ्ने भएको कारणले गर्दाखेरि विकासको विसङ्गति, विकास र तपाईँको विसङ्गति, भ्रष्टाचार मुक्त देश बनाउनका लागि सबै अभियानमा हामी त्यहाँका सम्पूर्ण वडावासीहरू जोडिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। किनकि त्यो फल्ना ठाउँ गरो र ढिस्का ठाउँ गरो, यहाँ भ्याइन त्यहाँ भ्याइन भनेर कसैले नभनिदिनु होला। सम्पूर्ण अब वडावासीहरूलाई चाहिँ अभियानमा सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यो तपाईँको यो 16 नम्बर वडाको सफा नै 1 नम्बर वडाको सफा भनेर एकदम सम्झिनुपर्छ।
सफा हो।
र अरूको हेरेर, जस्तै अरू छिमेकी वडाहरू, छिमेकी देशहरू, छिमेकी जिल्लाहरू होइन, प्रदेशहरू सबै हेरेर हामीले यो अभियानमा लाग्नुपर्छ भन्ने कुरो पनि यहाँहरू सबैलाई अब सन्देश दिन चाहन्छु होइन। अब हामीले जति जान्यौँ, जति सक्यौँ, जति भ्यायौँ त्यति गर्ने हो, त्योभन्दा फाल्टो त हामीले गर्ने कुरो छैन। त्यो भएकोले गर्दाखेरि अब हर्क साम्पाङ जुन माननीय भएर अहिले जानुभयो, एकैचोटि उहाँ पनि माननीय भएर जानुभएको होइन। जब पहिले पहिले हामीले अभियान गर्दाखेरि विभिन्न अभियानमा यो कथा अब लामो छ नभनौँ होइन, अभियानबाट स्टेप चाल्दै जब नगर प्रमुख हुँदै हुँदै अहिले माननीय बन्न जानुभएको, त्यो हिसाबले गर्दाखेरि हामीले गाउँ घर, गाउँ, तपाईँको सहर अनि प्रदेश, जिल्ला प्रदेश हुँदै हुँदै अनि हामी केन्द्रसम्म सफा गर्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि आफ्नो मनभित्र लागेका फोहोर शब्दहरूलाई पनि यो अभियानमा आएपछि पुरा क्लियर हुने, सफा हुने यहाँहरूलाई जानकारी गराउँछु।
Thank you so much समय र संवादको लागि।
धन्यवाद।